नेपालमा मात्र होइन, विश्वभर नै चेसलाई अत्यन्तै चुनौतीपूर्ण खेल मानिन्छ। नेपालमा पनि चेस खेल्नेहरूको संख्या उल्लेख्य छ, तर चेसले नेपाली खेलकुदमा पाउनुपर्ने मान्यता र अवसर पाएकै छैन। यस्तै अवस्थामा मोनालिसा खम्बुले चेसलाई आफ्नो जीवनको अभिन्न हिस्सा बनाउँदै यो खेललाई अगाडि बढाउने सपना पूरा गरिरहेकी छिन्।
मोरओभर त्यही every day is more challenging. पहिलाकोमा त there were other भनौँ न अरू लाइक अपोनेन्टहरू हुन्थ्यो। अब अहिले चाहिँ अपोनेन्ट कोही पनि छैन, भर्चुअल हो होइन। So the thing is myself के how can I present in a better way each and every day myself as well as to chess के।
खोटाङमा जन्मिएकी मोनालिसा मध्यमवर्गीय शिक्षित परिवारमा हुर्किएकी हुन्। सानैदेखि आफूलाई सफल व्यक्तिका रूपमा स्थापित गर्ने हुटहुटीले उनलाई अघि बढ्न प्रेरित गर्यो। विद्यालय गएर फर्केपछि अन्य बालबालिकाले जस्तै खेल्नुभन्दा उनले घरको काममा सहयोग गर्ने गर्थिन्। मोनालिसाले पहिलो पटक आफ्नो भाइबाट चेस खेल्न सिकेकी थिइन्। सुरुमा खेल्न निकै गाह्रो भए पनि भाइसँग हार्दै हार्दै उनको चेसप्रतिको रुचि पनि बढ्दै गयो। जब उनले भाइलाई हराउन थालिन् तब चेस खेल्न अझ रमाइलो महसुस भयो।
भाइसँग खेलिरहन्थेँ, प्लस अनि हाम्रो चाहिँ अब म्याथको ट्युसन पढाउने सर महेन्द्र ढकाल भन्ने हुनुहुन्थ्यो। सो उहाँले चाहिँ आफ्नो ट्युसनको लाइक एक्स्ट्रा टाइममा चाहिँ जसले पहिला काम चाँडो सक्यो उसलाई चाहिँ चेस खेल्न दिनुहुन्थ्यो र उहाँले अलिक सिकाउनुहुन्थ्यो। त्यही अनि उहाँसँग ट्युसन क्लास जोइन गरेँ चेसको लागि। So that's how I learn to know basic about the chess.
कक्षा 8मा काठमाडौँ आएपछि मोनालिसाको चेसप्रतिको लगाव झन गहिरो भयो। स्कुलको इन्टर स्कुल टुर्नामेन्ट खेल्ने साथीहरूको प्रेरणाले उनलाई औपचारिक रूपमा चेस प्रतियोगितामा भाग लिन प्रेरित गर्यो। उनले आफ्नो पहिलो प्रतियोगिता अन्नपूर्ण नेसनल चेस च्याम्पियनसिपमा प्रथम स्थान हासिल गरिन्। अन्नपूर्ण च्याम्पियनसिपबाट सुरु भएको मोनालिसाको चेस यात्रा राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। उनी U19 chess champion मात्र नभएर नेपालकी पहिलो महिला चेस च्याम्पियन पनि हुन्। सन् 2006मा एसियन गेम्समा चेसलाई पहिलो पटक समावेश गरियो। मोनालिसा एसियन गेम्समा छनौट हुने पहिलो नेपाली महिला खेलाडी बनिन्। लामो समयसम्म खेलकुदमा योगदान दिएपछि उनले 2079 सालमा नेपाल बुद्धिचाल सङ्घको महासचिवको जिम्मेवारी समेत सम्हालिन्। नेपाली खेलकुदमा चेसले खासै स्थान नपाएको अनुभूति गर्दै मोनालिसाले नयाँ पुस्तालाई अवसर दिन एकाडेमी खोल्ने निर्णय गरिन्। 2080 सालको चैत्रमा थापाथली काठमाडौँमा स्थापना गरिएको हिमालयन चेस एकाडेमी अहिले एक सफल संस्था बन्दै गएको छ। एकाडेमी विशेष गरी बालबालिकाहरूका लागि लक्षित छ। शनिबार र बिदाका दिन चेस सिक्ने बालबालिकाको बाक्लो उपस्थिति हुन्छ। एकाडेमीले 4 स्तरका कोर्सहरू सञ्चालन गर्छ। खेलाडीको क्षमता परीक्षणपछि उनीहरूलाई उपयुक्त स्तरमा भर्ना गरिन्छ। हाल एकाडेमीमा 10 जना प्रशिक्षक छन्, जसमा राष्ट्रिय चेस खेलाडीदेखि ओलम्पियाड खेलाडी रिजनराज भण्डारीसम्म छन्। भण्डारी एकाडेमीका प्रमुख प्रशिक्षक हुन्। अहिलेसम्म एकाडेमीमा 100 भन्दा बढी विद्यार्थीले भर्ना लिइसकेका छन्। बालबालिकाले नयाँ सिप सिक्दै एक्सपोजर पाउने वातावरण बनाउनु हाम्रो प्राथमिकता हो, मोनालिसाले नेप्लेजसँग भनिन्।
हाम्रो चेस एकाडेमीको लक्ष्य भनेको चाहिँ एउटा हाम्रो जुन हामी जुन बच्चाहरूलाई हामीले सिकाइराखेको छौँ उहाँहरूलाई एक्सपोजर होइन दिने एउटा प्लेटफर्म हामीले क्रिएट गर्दै जानुपर्छ भन्ने छ। त्यसको लागि भनेको हाम्रो विशेष गरी हाम्रो यो एज क्याटेगोरी वाइज हाम्रो लाइक अन्डर 16 विशेष गरी, किनभने हाम्रो 4 to 16 years age क्याटेगोरीको बच्चाहरूको लक्षित हाम्रो भनौँ न अहिलेलाई हिमालयन चेस एकाडेमीले लक्षित गरेको एज ग्रुप भनेको 4 to 16 years हो र उहाँहरू भनेको लाइक स्कुल डेजमा हुँदाखेरिको टाइममै हामीहरूले केही उहाँहरूले के होइन केही राम्रो ट्यालेन्टहरू पनि आउन सक्छ कि भन्ने पनि हाम्रो केही आशा छ। र त्यसको लागि नै हामीले उहाँहरूको जुन मैले भनेँ नि सिकेर मात्र पनि हुँदैन होइन, एक्सपोजर पनि चाहिन्छ। टुर्नामेन्ट एक्सपोजर भयो, इभेन्टको लागि होइन, त्यो विभिन्न कुराको लागि एक्सपोजर कसरी दिलाउन सकिन्छ आफ्नो बच्चाहरूलाई। र साथै सम्पूर्ण भनौँ न नेपालभरि जस्तो किसिमको अहिले माहौल होइन तातिराखेको छ, त्यसलाई अझ धेरै चाहिँ त्यसलाई अझ धेरै थप्नको।
हुन्छ नि, क्रेज बढाउनको लागि चाहिँ त्यो एज ग्रुपकोमा हामीले के गर्न सक्छौँ होइन, त्यो चाहिँ हामी गर्छौँ। र त्यसको लागि हाम्रो विशेष त हाम्रो लाइक स्कुलको इभेन्ट्सहरू र हाम्रो के एज क्याटेगोरीको इभेन्ट्सहरू अझ धेरै लाइक स्ट्यान्डर्ड फर्मेटमा गर्ने चाहिँ हाम्रो लक्ष्य छ। र अर्को साथै भनेको चाहिँ म आफै पनि महिला होइन, पहिलो महिला नेपाल च्याम्पियन हुँदै गर्दाखेरि एउटा कसैले भने पनि नभने पनि एउटा टाउकोमा चाहिँ भार बोक्ने रहेछ जस्तो लाग्छ क्या मलाई, भने नभने पनि। र अहिले यहाँको लाइक इनरोलमेन्टकै कुरा गर्ने हो भने पनि 15 to 20% मात्र गर्ल्सहरू हुनुहुन्छ होइन। सो मेरो अर्को भनौँ न हिमालयन चेस एकाडेमीको अर्को प्लान भनेको चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै केटीहरूलाई या त नानी होइन, नानीहरूलाई अथवा महिलाहरूलाई चाहिँ कसरी चेसमा चाहिँ विभिन्न लाइक विभिन्न उहाँहरू विभिन्न कुरामा खेलाडी होस् या त प्रशिक्षक होस् या त कुनै टेक्निकलको रूपमा ल्याउन सकिन्छ, त्यसलाई त्यस्तो किसिमको वातावरणहरू सिर्जना गर्ने र चाहिँ त्यस्तो किसिमको अपर्च्युनिटीहरू सिर्जना गर्दै लग्ने चाहिँ छ हाम्रो योजनाहरू।
मोनालिसाले एकाडेमी मार्फत नेपाली चेसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र खेलाडीहरूलाई थप अवसर दिने लक्ष्य लिएकी छन्। खेलाडीको रूपमा प्राप्त अनुभवलाई उनले नयाँ पुस्ताका लागि मार्गनिर्देशक बनाउँदैछिन्। मोनालिसाको प्रयासले नेपाली चेसमा मात्र होइन, सम्पूर्ण खेलकुद क्षेत्रमा नयाँ उचाइ थप्ने विश्वास गर्न सकिन्छ। मोनालिसालाई आगामी दिनका लागि पनि हार्दिक शुभकामना।